दर्शकवृन्द, जुनकिरीको दाई आएपछि त जुठे र जुनकिरीको माया सफल हुन्छ होला, जुठे र जुनकिरीको मायालाई जुठेको दाईले त बुझ्छन् होला भनेको त जुठेका दाईले पनि बुझेनन्। देश विदेश खाएका मान्छेले त बुझ्नुपर्ने भनेर सोचेका थियौँ, तर भने जुठे र जुनकिरीको मायालाई कसैले पनि बुझिदिन सकेनन्। आफ्ना दाईले त बुझ्छन् होला पक्कै पनि भन्ने ठुलो आश थियो, तर त्यो आश मारेका छन्। दर्शकवृन्द, जुठे र जुनकिरीको खास कुरा के हो भन्दै जुठेका दाईले सबै कुरा सोध्छन्। आफ्नो श्रीमती सावित्रीलाई पनि भन्छ। त्यसपछि सावित्रीले सबै कुरा भन्छन्। जुठे र जुनकिरी गहिरो माया प्रेममा परेका छन्, उनीहरू छुट्न सक्दैनन्। जुठे तल्लो जात भएका कारणले बुवा आमाले जुठेको नामै सुन्न सक्नुहुँदैन, तर जुनकिरी भने जुठे बिना बाँच्न सक्नुहुन्न। दर्शकवृन्द, सावित्री भाउजूले आफ्नो श्रीमानलाई जसरी भए पनि नानीको विवाह जुठेसँगै गरिदिनु भनेर अपिल गर्छिन्। त्यसपछि सावित्रीका श्रीमान सागर केही पनि बोलेका हुँदैनन्। त्यसपछि घरमा जान्छन् र आफ्नी बहिनीलाई पनि मजाले भन्छन्, के हो तेरो र जुठेको माया छ भन्दै सोध्छन्। त्यसपछि हो दाइ, हामी एकअर्का बीच बाँच्नै नसक्ने भएका छौँ भन्दै जुनकिरीले भन्दाखेरि, त्यसो भए तिमीहरू दुईजना बे गर्ने होइन त? आज नि पण्डितलाई साइत हेरेर तिमीहरू दुईजनाको बे गरिदिन्छु म, हेर मेरो बहिनीको माया प्रेम भन्दै भन्दै हुन्छन्। ए दाइले यसो भन्छ जुठेसँग बे गरिदिन्छ भन्ने सोचेकी छेस् भन्दै एक फड्याङ हान्छन् र बहिनीलाई कराउनुसम्म कराउँछन्। त्यसपछि जुनकिरी भने रुँदै रुँदै भित्र जान्छन्। दर्शकवृन्द, त्यसपछि जुनकिरीका दाइले जुठेलाई बोलाउन पठाउँछन्। चाउरे दाई जान्छन् जुठेलाई बोलाउन। त्यसपछि जुठेलाई भगाउँछन् र जुनकिरीका दाइलाई गएर ढाँटिदिन्छन्। भन्ज्याङतिर भारी बोक्न गएको रहेछ जुठे त भनेर भनिदिन्छन्। त्यसपछि जुठे भने जङ्गलमा लुकिरहेका हुन्छन्। उता गोथेलाई भने जुठे कहाँ गएका छन् भन्ने कुरा सबै थाहा हुन्छ। त्यसपछि गोथेले भने खाना लगिदिन्छन्। दर्शकवृन्द, यता जिमल साहब भने जङ्गलमा शिकार खेल्न भनेर बन्दुक पुस्दै हुन्छन्, बन्दुक तिलिक टल्काउँदै हुन्छन् र भित्रबाट रिसाएर आएर जुनकिरीका दाइले बन्दुक टिपेर हिँड्छन्। कहाँ हिँडेको छोरा भन्दाखेरि शिकार गर्न हिँडेको भन्दै भन्छन्। कसको शिकार भनेर भन्दाखेरि जुठेको भनेर भनेका थिए र यतिकैमा जुठे भाग 84 सकिएको थियो। दर्शकवृन्द, अब अर्को भागमा के आउँछ होला त? के जुठेलाई गोली हान्छन् त कि के गर्छन् त? त्यो जान्नका लागि हामीले अर्को भागको प्रतीक्षा गर्नैपर्छ। दर्शकवृन्द, आउनुहोस् अब अर्को भागको प्रतीक्षा गरौँ। हस् त दर्शकवृन्द, आजलाई यति नै। नमस्कार, जय नेपाल।